प्रश्न नम्बर 3, विक्रम सम्वत 2046 देखि हालसम्म भएका आर्थिक सामाजिक उपलब्धिहरू लेख्नुहोस् भन्ने छ। विक्रम सम्वत 2046 देखि हालसम्म भएका आर्थिक तथा सामाजिक उपलब्धिहरू यस प्रकार छन्। एउटा व्यापारमा वृद्धि भयो, र दोस्रो कुरा सामाजिक सहभागितामा वृद्धि, रोजगारीका अवसरहरूको वृद्धि भयो बिस्तारै रूपमा, अनि सामाजिक खोजी र निजको सामाजिक रूपमा खोजी र निजको भावना र दमनमा कमी, अब त्यस्तो किसिमको आएन। अर्को उद्योग धन्दाको स्थापना भयो हुँदै गए र वित्तीय संस्थाहरूको स्थापना भएको पाइन्छ। र त्यस्तै गरी अर्को प्रश्न नम्बर 4 छ, ऐतिहासिक तथा पुरातात्विक स्थलहरूलाई किन संरक्षण गर्नुपर्छ? ऐतिहासिक तथा पुरातात्विक स्थलहरूलाई संरक्षण गर्नुपर्ने कारणहरू यस प्रकार छन्। नम्बर 1, धर्म, संस्कृति र परम्पराको रक्षा गर्न। नम्बर 2, सामाजिक सद्भाव र एकता कायम राख्न। नम्बर 3, देश वा प्रदेशको आम्दानी बढाउन। नम्बर 4, भावी पर्यटन व्यवसायको विकासमा सहयोग पुर्याउन। आफ्नो इतिहासलाई सधैँजसो जीवित राख्न। राष्ट्रिय गानलाई विश्वमा परिचित गराउन। यावत कुराहरू यो लेखेपछि हामीले चाहिँ यसमा 4 नम्बर प्राप्त गर्न सक्छौँ। भने अर्को प्रश्न 6 नम्बर 5 नम्बरमा साम्राज्यवाद र उपनिवेशवादका मूलभूत फरक लेख्नुहोस् भन्ने छ। यसमा फरक हामीले के देख्यौँ भने कुनै देशले आफ्नो सामान बेच्न वा कच्चा पदार्थ सङ्कलन गर्न अरू कुनै देशलाई आफ्नो मात्र नियन्त्रणमा राख्यो भने त्यसलाई उपनिवेश भनिन्छ। र शक्तिशाली राष्ट्रहरूले विशेषतः गरिब राष्ट्रलाई आर्थिक प्रयोजनका उपनिवेश बनाउने गर्दछन् र यसमा देशलाई कब्जामा लिई आफ्नो परिणत तर नियन्त्रणमा राखिन्छ। युरोपेली मुलुकले एसिया, अफ्रिका र अमेरिकाका मुलुकहरूमा उपनिवेश कायम गरेका थिए। र साम्राज्यवाद भनेको चाहिँ विशेष गरेर राज्य विस्तार गर्ने भावना हो। यस्तो भावनाले आफ्ना छिमेकी राज्यहरूलाई युद्धबाट आफ्नो अधीनमा पारे र आफ्नो राज्य विस्तार गरेर ठुलो देशमा शासन गर्ने प्रयास हुन्छ। यसको चाहिँ खास मुख्य फरक यति हो। तर यसलाई कोलममा देखाए पनि हुन्छ, नत्र यसरी लेख्दा पनि च्याप्टर लेख्दा राम्रो हुन्छ। उपनिवेशवाद र साम्राज्यवाद लेखेर पनि गराउँदा राम्रो देखिन्छ यसको। अनि त्यसपछि पुस्ताहरूलाई ऐतिहासिक वस्तुको ज्ञान दिलाउने। अनि त्यो पनि तपाईँले अब प्रश्न नम्बर ग, यसमा लामो उत्तर आउने प्रश्न यहाँबाट सोध्न सकिन्छ। तिनै प्रकारका क्वेसन सोध्न सकिन्छ। जस्तै पञ्चायत व्यवस्था उदय सम्बन्धमा प्रकाश पार्दै आफ्ना साथीलाई चिठी लेख्नुहोस् भन्ने छ। मैले एउटा चिठी बनाएँ, पाल्पा 2080 11 13, प्रिय मित्र डाक्टर रमेश कमल या समथिङ आफूले तपाईँले राखेको नाम राख्दा हुन्छ, फरक पर्दैन। मिति भने हामीले परीक्षाकै दिनको मितिलाई लेख्नु होला र रुकुम लेख्दा हुन्छ, आफूले रुकुम पश्चिम लेख्दा हुन्छ, यसमा चाहिँ फरक पर्दैन खासै। अनि सप्रेम सम्झना साथीलाई लेख्ने चिठीमा। अनि उत्तरमा तिमीलाई सन्चै होला, मैले छोटो रूपमा लेख्न प्रस्तुत गरेँ। मलाई पनि यहाँ ठिकै छ। आज म तिमीलाई पञ्चायती व्यवस्था उदय हुनुका कारण लेखेर पठाउँदैछु। 2007 सालमा राणा शासनको अन्त्य हुँदा जनताले पूर्ण प्रजातन्त्र प्राप्त गर्न सकेनन्, पूर्ण अधिकार प्राप्त भएन, विधानसभाबाट संविधान निर्माण पनि भएन र दिल्ली सम्झौता गर्यो तर यसको कार्यान्वयन भएन। राजनीतिक दल पनि अनुभव र अपरिपक्वताका दृष्टिले कमजोर देखिए, परिपक्वता दृष्टिले कमजोर देखिए। राज्यमा आफै शक्तिशाली भएर शासन गर्ने महत्त्वाकांक्षी बढ्यो। उनले सुरुदेखि नै प्रजातन्त्रमा विश्वास गरेनन्। राजनीतिक दलहरूमा आपसमै फुटा भयो। नयाँ प्राकृतिक संसदीय व्यवस्थालाई उनीहरूले स्थगित गर्न सकेनन्, संस्थागत गर्न सकेनन् र जनचेतना पनि कमजोर रह्यो। देशमा भ्रष्टाचार र बेला ढिलासुस्ती बढेर फलस्वरूप नेपालमा राजा महेन्द्रले पञ्चायती व्यवस्थाको स्थापना गरेका हुन्। पञ्चायती व्यवस्थाको उदय कारण यिनै हुन्। ल त मित्र, आजलाई यति नै, पत्राचार गरिहालौँला। धन्यवाद। उही तिम्रो मित्र रमाइलो बहादुर चन्दन। धन्यवाद। अनि त्यस्तै गरेर अर्को छ द्वितीय विश्वयुद्धमा का कारणमा परिणाम, कारण तथा परिणाम उल्लेख गर्नुहोस् भन्ने छ। द्वितीय विश्वयुद्धका प्रमुख कारणहरू यस प्रकार छन्। उग्रवादको उदय, जस्तै प्रथम विश्वयुद्धमा पछि जर्मनले चाहिँ अपमानजनक सन्धिमा हस्ताक्षर गर्नु परेको थियो। जब प्रथम विश्वयुद्धले गर्दा ठुलो चाहिँ जनधनको क्षति थियो, यसमा चाहिँ बालकन क्षेत्र जस्ता क्षेत्रहरू चाहिँ गुमाउनु पर्यो जर्मनले र उसले त्यसको बदला लिन चाहन्थ्यो। फलस्वरूप जर्मन लगायत जापान, इटलीमा पनि राष्ट्रवाद विकास भयो र यसले अन्ततः विश्वयुद्ध निम्त्यायो। दोस्रो विश्वयुद्धमा यिनी उग्र राष्ट्रवादी चिन्तन हात हतियारको उसले गर्दा पनि समस्या आयो। अर्को दोस्रो प्रथम विश्वयुद्ध ल्याएको आर्थिक सङ्कट छ। प्रथम विश्वयुद्ध धेरै देशहरूमा धनधनको क्षति भयो र यसबाट युरोपबाट आर्थिक सङ्कट देखियो। जर्मनको फलाम खानी नै खोसियो र यसर्थ आर्थिक उन्नतिका लागि विभिन्न देशले युद्ध गर्न चाहन्थे। र ग राष्ट्रसङ्घको असफलता। प्रथम विश्वयुद्ध अन्त्यसँगै शान्ति स्थापनार्थ राष्ट्रसङ्घको स्थापना भएको थियो, तर त्यो आफ्नो कार्यमा असफल भयो र यो असफलताका कारण शक्ति सम्पन्न र उग्र राष्ट्रवादको चाहनालाई कसैले रोक्न सकेन। अनि घमा छ बेरोजगार। प्रथम विश्वयुद्धपछि धेरै युवाहरू बेरोजगार बने, युद्ध मैदानमा जान पाए, रोजगार पाइने भएकाले उनीहरूले सेनामा भर्ती भई युद्ध गर्न चाहेका थिए। द्वितीय विश्वयुद्धका परिणामहरू निम्नलिखित छन्। संयुक्त राष्ट्रसङ्घको स्थापना। द्वितीय विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। यसको उद्देश्यले विश्वमा पुनः युद्ध हुन नपाओस् भन्ने थियो भने यसलाई द्वितीय विश्वयुद्धको महत्त्वपूर्ण परिणाम मानिन्छ। खमा अन्तर्राष्ट्रिय ध्रुवीकरण। दोस्रो विश्वयुद्धपछि संसारका ठुला शक्तिशाली राष्ट्रहरू दुई समूहमा विभाजित हुन पुगे र पुँजीवादी देशको नेतृत्व अमेरिकाले गर्यो भने साम्यवादी देशको नेतृत्व रसियाले गर्यो र साम्यवाद र पुँजीवाद दुवै विपरीत ध्रुवको रूपमा देखा परे। यिनीहरूले आफ्ना समर्थकहरू बढाउनको लागि ठुलो प्रतिस्पर्धा गरे। अनि त्यसपछि के देखिन्छ भने अर्को गमा हिटलर र मुसोलिनी जस्ता तानाशाहको पतन। यसमा के भने ठुला शासकहरू चाहिँ जो विश्व खाने दाउ हेरिरहेका हिटलर, तानाशाह जस्ताको अन्त्य भयो जर्मनीबाट, होइन। जर्मन हिटलर र इटालीका मुसोलिनी जस्ता तानाशाहहरूको पतन गरायो र ध्रुव र निरङ्कुशताबाट समस्याको दिगो समाधान हुँदैन भन्ने कुराको सन्देश पनि दिएको पाइन्छ। अनि घमा शक्तिशाली राष्ट्रको रूपमा अमेरिका उदय हुनु। दोस्रो विश्वयुद्धपछि अमेरिका विश्वकै एक शक्तिशाली राष्ट्रको रूपमा देखा पर्यो। अमेरिकाले विश्वका अन्य राष्ट्रहरूको आन्तरिक मामिलामा हस्तक्षेप सुरु गर्यो र विशेष गरी साम्यवादको पतन गराउन अमेरिकाको लागि अमेरिका चाहिँ सधैँ लागि परेको देखिन्छ। त्यस्तै गरेर अब हामीले अर्को एउटा छ सामाजिकरणका कुनै दुईवटा तत्त्वको नाम लेख्नुहोस् भन्ने छ। यसभित्रमा सामाजिकरणका कुनै दुईवटा तत्त्वहरू यस प्रकार छन्। एउटा छ सहयोग, प्रेम र स्नेह। मानव विकास सूचाङ्कबाट कुनै पनि देशको विकासको वास्तविकता थाहा पाउन सकिन्छ कसरी, एक वाक्यमा लेख्नुहोस् भन्ने छ। यो बिचमा हामीले प्रश्न यस्तो बनाएका छौँ, मानव विकास सूचाङ्कबाट कुनै देशका नागरिकको शिक्षाको आवश्यक अवस्था, औसत आयु र प्रति व्यक्ति आयु जस्ता थाहा हुने भएकाले विकासको वास्तविकता थाहा पाउन सकिन्छ। ग हाम्रो समाजमा प्रचलित प्रथाहरूसँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण लेख्नुहोस्। र प्रथासँग रहेको अन्धविश्वासको एक उदाहरण घुम्टो प्रथा हो, जसमा विवाहित महिलाले उदाहरणका लागि टाढा जाँदा अगाडि जाँदा आफ्नो अनुहार छोप्नु पर्दछ। यसको कारण महिलाको व्यक्तित्व विकासमा बाधा पुग्छ। चार घरेलु हिंसा नियन्त्रण गर्ने उपयुक्त हुने एक सन्देशमूलक प्ले कार्ड नमुना तयार गर्नुहोस् भन्ने छ। यसको नमुना कार्ड यही नै रहेको छ। धन्यवाद। सुनिदिएकोमा र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।